स्वतन्त्र पार्टीलाई तपाईहरुले परीक्षण गरेर हेर्नुपर्छ, त्यसको लागि यहाँहरूले भोट हाल्नुपर्छ। रवि दाइ एक्लै मात्रै पनि चितवनबाट जाँदा त त्यो संसद भवनमा एकजना मात्रै राम्रै मान्छे हुँदाखेरि पनि त कति परिवर्तन होला नि भन्ने हामीलाई लाग्थ्यो। निर्वाचनमा एकल बहुमत बनाउने, एकल सरकार बनाउने लक्ष्यसहित एउटा पार्टीलाई जिताएर बनाउने अवस्था सिर्जना हुनुपर्छ। अब अरूलाई धेरै परीक्षण गरेर हेरिसक्यो, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईहरुले परीक्षण गरेर हेर्नुपर्छ, त्यसको लागि यहाँहरूले भोट हाल्नुपर्छ। गएको निर्वाचनमा हामीले एकको बदलामा 21 सिट प्राप्त गरेर संसद भवनमा गएकै हो, नगएको होइन। हामीलाई के लाग्थ्यो पहिला भने, यहाँहरूलाई पनि लागेको हुनसक्छ, मलाई पनि लाग्थ्यो पहिला, रवि दाइ एक्लै मात्रै पनि चितवनबाट जाँदा त त्यो संसद भवनमा एकजना मात्रै राम्रै मान्छे हुँदाखेरि पनि त कति परिवर्तन होला नि भन्ने हामीलाई लाग्थ्यो, मलाई पनि लाग्थ्यो। भरे एकको बदलामा हामी 21 गयौँ, तर 21 जाँदाखेरि पनि त्यहाँ त 275 जना हुँदो रहेछ, त्यो सभा त 275 जनाको हुँदो रहेछ। 275 जनामा 21 भनेको त फेरि त्यो सानो संख्या हुँदो रहेछ, त्यो अल्पमत हुँदो रहेछ, बहुमत त अरू नै भयो नि।
अब त जता जे गरे पनि खाए नखाने घन्टीमै हो। बचपनदेखि काङ्ग्रेसको हो मान्छे हो, अहिले त घन्टीमै हो, जतिले जे भने पनि। मेरो एरिया जति घन्टीमै हामीले बदल्नै पर्छ। खानु चाहिँ काङ्ग्रेसको खाए हाले एमाले। यही उसले।
18मा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पार्टीका नेतृत्वगणहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यही समाजका गण्यमान्य सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। मेरो परिचय, अब म यही घरको बुहारी हुँ, जुन आँगनमा टेकिरहेको छु म यही घरको बुहारी हुँ। यहाँ ठुलोबा ठुली आमाहरू हुनुहुन्छ, सबै यहाँ घर परिवारहरू पनि यही हुनुहुन्छ। तपाईँहरूलाई को हो उम्मेदवार भन्दा यही घरको बुहारी हो भनेर चिनाउन सजिलो पनि हुन्छ। आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण वडा नम्बर 18 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पक्कै पनि उत्सुकता पनि लागेको छ, कौतूहलता पनि लागेको छ। देश अब निर्वाचनमय भइरहेको छ। भरतपुर वडा नम्बर 18 जुन यो विभिन्न दलहरूले आफ्नो गढ किल्ला हो भनेर विभिन्न नामाकरण गरिरहेको ठाउँ हो। यो ठाउँबाट अब के हुन्छ भन्ने किसिमको कौतूहलता यहाँहरू आफैलाई लागिरहेको छ। अघि भर्खर मात्रै प्रकृति बहिनीले भनेर गइन्, तपाईँहरूलाई जे कुराले तान्यो त्यही कुरा तपाईँहरूले एक वचन अरू कसैलाई भन्नुपर्नेछ। किनभने यो ठाउँ बदल्नको लागि कसैले आँट्ने हो भनेदेखि यही ठाउँको मानिसहरूले आँट्ने हो, छिमेकीले आएर बनाइदिँदैन, कुनै विदेशको मान्छेले आएर बनाइदिँदैन, यही ठाउँको मानिसले बदल्ने हो। यही ठाउँको मानिसहरूले आकाङ्क्षा गरेर बदल्नलाई प्रयत्न गर्नुपर्छ। जसरी तपाईँहरू परिवर्तन हुनको लागि तत्पर भएर आज यो आँगनमा आउनु भएको छ, यही कुरा चाहिँ तपाईँहरूले अरू साथीहरूलाई पनि भन्नुपर्ने हुन्छ। समाज त्यसरी नै बदल्ने हो। समाज बदल्ने हो भने त्यसको सुरुवात त पहिला आफूबाट गर्नु पर्यो नि। अनि त्यो पाइला तपाईँहरूले चालिसक्नुभयो, अब अर्को पाइला आफ्नो अर्को साथीलाई परिवर्तन गर्नको लागि हिँड्नुभयो भनेदेखि त्यसरी नै परिवर्तन हुने हो। यो कुरा स्पष्ट छ। मैले धेरै भनिरहनै पर्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कुन अभियानमा छ, कुन दिशामा अगाडि बढिरहेको छ तपाईँहरूले देख्नु भएको छ। नेपालमा स्वाभाविक किसिमको निर्वाचन हुँदै थियो नि 84मा, किनभने 79मा निर्वाचन भएको, 5 वर्ष भनेको ठ्याक्कै 84मा निर्वाचन हुन्थ्यो। नेपालमा 2072 सालको संविधान जारी भएपछि हरेक 5 वर्षमा निर्वाचन हुन्छ र 5 वर्षमा नेपाली जनताले आफ्ना प्रतिनिधि छान्ने अनि 5 वर्षमा कस्तो काम गर्छन् हेर्ने र त्यसैको मूल्याङ्कनको आधारमा मन परे पुरानैलाई, मन नपरे फेरि नयाँलाई बदलेर परीक्षण गरेर सही नेतृत्व पहिचान गर्ने भन्ने त्यो चलिरहेको हो 2072 सालबाट। 2072 सालको निर्वाचन जारी भयो, संविधान जारी भयो, त्यसपछि 74 सालमा निर्वाचन भयो। 74बाट 79सम्म एक कार्यकाल एउटा संसदीय निर्वाचनबाट निर्वाचित गराएर तपाईँहरूले एउटा कार्यकालको संसद देख्नुभयो। 79मा हामी निर्वाचित भएर आयौँ। अनि 79बाट अस्ति भदौ 23-24 गतेको घटनाभन्दा अगाडिसम्म संसद भवनमा 79बाट भदौसम्ममा हामीले के कति काम गर्यौँ भन्ने कुरा यहाँहरूले देखि नै सक्नु भएको छ। यो आवधिक निर्वाचनमा यसरी नै छानेर गर्ने हो। त्यो छान्दै गर्दाखेरि पहिला पहिला बुवा बाजेले जे पार्टीमा हाल्नुहुन्थ्यो, बुवा बाजेले जेलाई मन पराइराख्नु भएको थियो, जेको सदस्यता लिनुभएको थियो, तिनै पार्टीहरूलाई भोट हालिराखेको अवस्था थियो। त्यही हामीले घर परिवारमा पनि त्यही हाल्ने गरेको अवस्था थियो।
किनभने त्यतिखेर जति बेलामा हाम्रा बुवा बाजेहरू आमाहरू कुनै पार्टीका सदस्य हुनुभयो, त्यति बेलामा सदस्य हुँदै गर्दा एउटा विचारलाई पछ्याएर सदस्य हुनुभएको थियो, एउटा आस्थालाई मनमा राखेर सदस्य हुनुभएको थियो। तर बिस्तारै समयक्रम बित्दै जाँदाखेरि विभिन्न दलहरूले यो ऊ भनेर भनिरहनै परेन, नेपालमा भएका अधिकांश दलहरू त्यो आफ्नो दलले बोकेको सिद्धान्तलाई व्यवहारमा उतार्न सक्ने परिस्थितिमा उहाँहरू देखिन सक्नु भएन। त्यो कुरा हामीले पटक पटक विभिन्न ठाउँबाट भन्यौँ पनि। अनि नेपाली जनताले जेको लागि भनेर जुन पार्टीमा सदस्यता लिएको हो त्यहीँबाट उहाँहरूले लिनुभएको सिद्धान्त अनुरूपको काम नभएपछि किन त्यो पार्टीमा बसिरहने भनेर औचित्यको प्रश्न समाजमा उठ्न थाल्यो र त्यसैको परिणामस्वरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र तपाईँ हामी जस्तो आम मानिसहरू आज यहाँ जम्मा भएका छौँ। हामी अर्को ग्रहबाट आएका मानिस पक्कै होइनौँ, हामी यही समाजका मान्छे हौँ, यही धरतीका मान्छे हौँ। तपाईँहरूले टेक्ने धरती र मैले टेक्ने धरती पनि यही नै हो। हाम्रो पार्टीका साथीहरू र तपाईँहरू हामी सबै यही समाजमा बसेर सामाजिक क्रियाकलापहरू गर्छौँ, यही समाजको अभिन्न अङ्ग हौँ। अब यहाँ हुँदै गर्दाखेरि, यो समाजमा रहिरहँदाखेरि यदि पुरानै परिस्थितिमा राम्रै तरिकाले चलेको भएदेखि म एउटा कानुनको विद्यार्थी, म अरू नै पेसामा काम गरेर बस्न सक्थेँ होला, म राजनीतिमा आउनुपर्ने आवश्यकतै थिएन नि। राजनीतिमा मेरो यदि आवश्यकतै हुन्थेन भने म आज यहाँ उभिनै पर्थेन नि। तर समय र परिस्थिति समाजको यस्तो भयो कि राष्ट्रिय राजनीतिमा अब नयाँ युवा पुस्ताले हस्तक्षेप गर्नु पर्यो। त्यस कारणले मैले मेरो आफ्नो कानुनी पेसाबाट राजनीतिमा, मूलधारको राजनीतिमा प्रवेश गर्नु पर्यो। मेरो त्यस कारणले उपस्थिति भएको हो। आज जति पनि युवा पुस्ताहरू देखिरहनु भएको छ, नयाँ युवा साथीहरू राजनीतिमा देखिरहनु भएको छ, सबैको कुरा नै त्यही हो। भर्खर प्रकृति बहिनीले भनेर पनि गइन्, पढिरहेको विद्यार्थी अहिले राजनीति गर्नुपर्छ भन्ने सोच नै थिएन, तर समय परिस्थिति यस्तो बदलियो, यस्तो आयो कि मूलधारमा अब युवा पुस्ता आएन भनेदेखि देश कसले बनाउने हो भन्ने कुराको प्रश्न हामी माझ आयो। त्यस कारणले हामी राजनीतिमा आउनु पर्यो। अनि आज तपाईँहरू जति आउनु भएको छ, यहाँहरू सबै हाम्रो शुभेच्छुक हुनुहुन्छ, यहाँहरू सबै हाम्रो मार्गदर्शक अभिभावक हुनुहुन्छ। यो समाजमा हुन त यहाँहरूले आवाज नराखेको होइन नि, यो ठाउँ कसरी विकास गर्ने भन्ने सवालमा यहाँहरूले अनगिन्ती मानिसहरूलाई यो ठाउँको समस्याको बारेमा आफ्ना कुराहरू राखिसक्नु भएको छ, नभन्नु भएको त होइन नि। तर तपाईँहरूले भनेको कुरा खै कता सुनियो त, त्यसका आफ्नै लेखाजोखाहरू होला। अब अरूलाई दोष नलगाउँ, अब अरूलाई गरेनन् पनि नभनौँ, अब अरूलाई गरेनन् भनेर गुनासो गर्नु सट्टा त्यो बिलौना गर्ने समयमा हामी आफै मूलधारको राजनीतिमा आउँछौँ, हामी आफै हस्तक्षेप गर्छौँ र हामी आफै बनाउँछौँ भनेर हामी मूलधारको राजनीतिमा आएका। त्यसका लागि तपाईँ हामी जम्मा भएका छौँ। आज यो गाउँ समाज हेर्दै गर्दा आज एकअर्काको अनुहार यसो वरिपरि हामीले हेऱ्यौँ भनेदेखि अधिकांश युवा साथीहरू आज पार्टीमा जोडिनु भएको युवा साथीहरू हामीसँगै आउनु भएको साथीहरू हुनुहुन्छ। र यही गाउँ समाजको मानिसहरूले एकअर्काको अनुहार हेर्ने हो भनेदेखि आमा बुवा उमेर समूहको, दिदी उमेर समूहको, हजुरबा हजुरआमा उमेर समूहको, हामीले यस्तो उमेर समूहको जनसङ्ख्या यहाँ देखिरहेका छौँ।